Hello everyone, welcome back to my mini vlog. हेर्दै गर्नुहोला साथीहरू, म चाहिँ यहाँ सिमी सागको चारो काट्दैछु। आराम कुशलै हुनुहुन्छ होला, सन्चो सुबिस्तै हुनुहुन्छ होला साथीहरू। हेर्दै गर्नुहोला, चारो काट्दैछु म चाहिँ। म अब यसरी चारो काट्छु। बराको त्यो दालमा पनि आगो लाउँदै गर सुनि, भाइ र तँलाई ढिलो ढिलो होला नि, छिटो त्यो दाल भए नि पाकेर खाएर जाऊ। सुँगुरको चारो चाहिँ यसरी काट्नुपर्छ साथीहरू, हेर्दै गर्नुहोला। सिमसाको चारो काटेको यति बेला कति बेला पाक्नु काटेर। भाले पनि कराउँदैछ, करे आउँड्यो गर्दै। सिमी सागको चारो काटेको हेर्नु होला भन्नु। हे येशू तपाईँलाई धन्यवाद दिइरहन पाऊँ। चारो काट्नु सुँगुर पाल्न यति साह्रो छ कि साथीहरू, ढाड मस्किन्छ ढाड। येशू तपाईँलाई धन्यवाद दिइरहन पाऊँ। हे येशू तपाईँलाई धन्यवाद दिइरहन पाऊँ। हिजोसम्म मेरो भतिजो बुहारी, भतिजको बुहारीको सासु आमा सम्झिने हुनुहुन्थ्यो। आज त म एक्लै छु साथीहरू। पोखरा घर फर्की जानु हुँदैछ, अब भोलि त घर जानुहुन्छ, छोरीको घर गइसक्नुभयो साथीहरू। कहाँको बुढी पाकी सुड्डी बोल्दैछ त्यहाँ, ओ गर्ने। यो चाहिँ अलिअलि खानुहुने रहेछ अलिकति। सुड्डी आमा बोल्दैछ है किचनमा। त्यो दालमा आगो ला हेर है, तेरो आँखा त लम्किँदैन नि, भरे फेरि स्कुल जाने बेला टुलु टुलु हेरेर भात मात्रै खाएर जानु पर्ला। खाना बसाएको छस् त्यो चला, चामल डल्लो पर्छ, नयाँ चामल।
दिउँसोको चारो पकाएर दिनुपर्ने। अघि बिहानको चारो चाहिँ दिइसकेँ। सम्धिनीज्यू घरतिर फर्किसक्नुभयो। झन्डै एक महिना जस्तो बस्नुभयो मसँग, सङ्गति जानुभयो 2 हप्तासम्म। त्यसपछि अब घर भोलि चाहिँ फर्किनुहुन्छ होला सम्धिनीज्यू। उहाँको ज्वाइँ चाहिँ खसेर काममा आउनुभएको थियो, त्यही भएर भोलि फर्किनुहुन्छ। धन्यवाद चारो पनि जसुकै काटेर ल्याएको उत्तानो उल्टो सुल्टो भएछ। कतिखेर काटिसक्नु हो यो चारो। भात पनि हेर्दै गर छोरी, भरे एकपट्टि गिलो एकपट्टि चाम्रो होला। जहिले हतार हतार काम गरे कहिले कामले छोड्दैन। अब एकछिनमा फेरि छोरालाई टिफिन पुऱ्याउनु जानुपर्छ 12 बजे। मेरो कान्छा छोरा कहाँ पुगेर आयो?
खेलेर।
खेलेर। ए, खेलेर गलेर आएको, खेलेर गलेर आएको अरे सोलेम, खेलेर गलेर आएको अरे हाम्रो छोरो, कान्छा छोरा। सोलिमन,
साथी भेटिएन,
सोलमन बाजे त कहाँ घुम्नु जानुभएको थियो हाम्रो बाबै?
साथी भेटिएन।
नाति बाजे गफ गर्दैछन् है, हेर्नु होला है साथीहरू। के लिएर आयो उसको गोजीबाट निकालेर त हेर्दैछ। मेरो कान्छा छोरा धसिन्छ अरे, हेर्नु है साथीहरू।
धुवाथे हो।
हाम्रो बाबा रमिता हेरेर आएको बाटोमा। आ बुवा,
हेर्नु मैले मम्मी यो भेटेको।
बाटोमा जानुभएको कि कहाँ गएर आउनुभएको हौ? के सक्यो बुवा? के भयो अरे? त्यो दाना मात्रै निकालिराख्दैछ नि, दाना निकालेर राखिराख है एक ठाउँ नाफालाई।
के को दाना?
ऊ मटर चानाको बोक्रो छाला उकाउनु जान्दैन अरे यसले। यो लाठेप्रीले कहाँ आउँछ त हौ, खान मात्रै जान्दछ है भन्नु रे।
मान्छे नै अदृश्य छ अनि के यत्रो जान्छ।
हेर्नु मम्मी, यो भेटेको मैले क्यान्डल अनि यो।
कहाँ भेटिस्?
त्यो त्यहाँ कटेज।
ए सुन पो भेटिस्?
कटेजमा भेटेको मैले।
ए, त्यसो भने त
कटेजमा डल्लो भेटिस् अरे।
सुन्दरमा लगाएर यसो गथे लगा कानमा।
आयो ढाड गलेर।
अब निकाल्छु चुच्चोको बारी। हेलो पिलो इडो इन्डा इन्डो इन्डो इन्डा इन्डो।
मकै सकै छरिसक्यो। अब फर्सीको बिउ, भेन्डीको बिउ रोप्नु पर्ने माथि सोलोमन कान्छा, भोलि पर्सि फलेर खानुपर्ने। मकैबारी छेउछेउ फल रोप्नु पर्ने हो सोले।
कहिले त मकै रोप्नु हुने? अनि म
मकै अस्ति हालेको नि, अस्तिको दिन हालेको देखेनस्? ट्र्याक्टरमा छराएको हो त।
अनि धान चाहिँ?
अनि मेरो कान्छा छोरा चाहिँ यहाँ छ साथीहरू। आजको भिडियो चाहिँ यति नै साथीहरू। धनकुमारि लिम्बूको तर्फबाट लाइक सब्सक्राइब कमेन्ट गर्नुहोला। म पनि तपाईँहरूको भिडियोमा गर्नेछु, सब्सक्राइब लाइक दिनेछु।